शिक्षा नीति र शिक्षा नीतिले देखाएको बाटो म कस्तो मार्गनिर्देशन गरिरहेको छ यसले भनेर विश्लेषण गर्दाखेरि म यसको सकारात्मक र नकारात्मक पक्ष दुवै पक्षबाट म अगाडि बढ्न चाहन्छु। जस्तो नेपालमा शिक्षाको स्थिति के थियो भनेर हामीले चाहिँ विगतलाई कोट्याएर हेर्ने हो भने हामी विभिन्न ऐतिहासिक कालखण्डमा पनि पुग्छौँ र हरेक मौलिक समुदाय, त्यसमा पनि वैदिक हिन्दु समुदाय लगायत अरू जति पनि मूलधारका नेपाली मौलिक सम्प्रदायहरू छन्, ती सबै समुदाय र सम्प्रदायको एउटा प्राचीन ता र त्यो प्राचीन चाहिँ असाध्यै समृद्ध भएको इतिहास चाहिँ हरेकले बताउँछन्। र हामी आफै पनि हिन्दु वैदिक सनातन धर्मावलम्बी भएको कारणले गर्दाखेरि हाम्रो प्राचीन समयमा यस्तो यस्तो थियो होइन, ऋषिहरू थिए, आचार्यहरू थिए, गुरुकुल थिए, विश्वविद्यालय पनि थिए भनेर हामी भन्छौँ। यो एकापट्टि खोज र अनुसन्धानको विषय पनि हो र कतिपय कुराहरू सतहमा तथ्यगत रूपमा पनि आएका पनि छन्। यति हुँदाहुँदै पनि हाम्रो व्यावहारिक यथार्थ के छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो कि भन्ने पनि मलाई लाग्छ। र नेपालमा शिक्षाको स्थिति के थियो, कस्तो थियो भन्ने कुराको चाहिँ लेखाजोखा हामीले पछिल्लो समयलाई निहाल्ने हो भने करिब करिब हामी राणा शासनतिर हामी पुग्नुपर्ने हुन्छ र जहाँबाट आधुनिक शिक्षाको नाममा दरबार हाई स्कुल भनेर चाहिँ जङ्गबहादुर राणाले चाहिँ राणा परिवारका भाइ भारदारका छोराछोरीहरूलाई पढाउन भनेर चाहिँ जुन शिक्षा ल्याए, त्यसपछि चाहिँ नेपालमा शिक्षाको चाहिँ प्रचार प्रसार र शिक्षाका बारेमा बहस भएको आधुनिक समयमा यसरी चाहिँ भयो भन्ने चाहिँ म त्यहाँबाट सुरु गर्न चाहन्छु। र शिक्षाको स्थितिको कुरा गर्दाखेरि करिब 2007 सालको हाराहारीमा नेपालमा साक्षरताको स्थिति 2% भएको रहेछ र यो कति आधिकारिक स्रोतबाट आए अथवा कति औपचारिक अनौपचारिक माध्यमबाट आए, तर हामीले अहिलेसम्म मानेको र विभिन्न सन्दर्भहरूमा हामीले चाहिँ ख्याल गरेको निहालेको कुरो के देखिन्छ भने 2% साक्षरता भएको इतिहासबाट हामी सुरु गर्छौँ। र यो स्थितिबाट आजको सम्म आइपुग्दाखेरि हामी करिब करिब 70%को अनौपचारिक तथ्याङ्कहरूबाट 70% र औपचारिक तथ्याङ्कमा पनि हामी 65%को चाहिँ साक्षरताको स्थितिमा हामी छौँ। यो साक्षरतामा आएको परिवर्तन हामीले सकारात्मक रूपमै लिनुपर्छ। यसमा केही तथ्याङ्कहरू पनि वर्तमान समयमा प्रस्तुत गरिएको शिक्षा नीतिमा उल्लेख गरिएको छ। केही कुराहरू उल्लेख गर्न मलाई चाहिँ सान्दर्भिक पनि लाग्यो। सबै कुरा समयको सीमाले पनि उल्लेख गर्न सकिँदैन होला। र मलाई केही महत्त्वपूर्ण लागेका चिजहरू तथ्याङ्कगत रूपमा के बताउन चाहन्छु म, नेपालको शिक्षालाई विभिन्न तहमा वर्गीकरण गरिएको छ। खास गरेर पूर्व प्राथमिक तह, प्राथमिक तह, आधारभूत तह र माध्यमिक तह भनेर वर्गीकरण गरिएको रहेछ। र यसमा चाहिँ कस्तो देखिन्छ भने पूर्व प्राथमिक तहमा शिक्षाको अथवा शिक्षामा भर्नाको प्रतिशत चाहिँ करिब 84.7% रहेछ। यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ, किनकि हाम्रो पृष्ठभूमि अथवा हामीले थाहा पाएसम्मका तथ्याङ्कहरूबाट 2% साक्षरताको आधारबाट हामी अगाडि बढ्ने हो भने यसका चाहिँ यो चाहिँ निकै सकारात्मक परिवर्तन हो भन्ने लाग्छ मलाई। र एक कक्षामा भर्ना हुनेको प्रतिशत चाहिँ 66.9 झन्डै 67% देखिँदो रहेछ। यसै गरेर प्राथमिक तह एक कक्षादेखि 5 कक्षासम्मको भर्ना प्रतिशत चाहिँ 96.9% देखिन्छ यो। अनि आधारभूत तह एक कक्षादेखि 8 कक्षासम्म चाहिँ 92.7% देखिँदो रहेछ। र माध्यमिक तह भनेर चाहिँ 9देखि 12 कक्षामा चाहिँ 46.4% मात्रै भर्ना दर देखिन्छ। यसै गरेर टिकाउको दर हेर्ने हो भने के देखिन्छ भने कक्षा 5सम्म पढ्ने विद्यार्थीको टिकाउ दर चाहिँ 89.6% र कक्षा 8सम्मको टिकाउ दर चाहिँ 77.9 भनेको करिब 78% जस्तो देखियो। यसलाई पनि म चाहिँ सकारात्मक दृष्टिकोणबाट हेर्न चाहन्छु। यसै गरेर आधारभूत तथा माध्यमिक तहमा अध्ययन गरिरहेका करिब करिब 72,14,525 जना विद्यार्थी चाहिँ रहेछन्। अनि प्रारम्भिक बाल विकासमा चाहिँ करिब 9,74,000 विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्। यो पनि सकारात्मक नै। यसै गरेर मुलुकभरि सार्वजनिक र निजी विद्यालयहरूको सङ्ख्या 35,055 देखाइएको छ। यो आधिकारिक हो होइन अथवा यसमा अरू विभिन्न स्रोतले चाहिँ यति नै तोक्छन् तोक्दैनन्, तर शिक्षा नीतिभित्रै उल्लेख गरिएको तथ्याङ्कमा करिब सार्वजनिक र निजी विद्यालयको सङ्ख्या चाहिँ 35,055को सङ्ख्यामा तोकिएको रहेछ र विश्वविद्यालय 11 र स्वास्थ्य विज्ञान प्रतिष्ठान 6 गरेर यसरी चाहिँ शिक्षाको स्थिति यो मोटामोटी यो देखिन्छ। यो सबै तथ्याङ्कबाट हेर्दाखेरि चाहिँ सकारात्मक परिणाम नै देखिन्छ र शिक्षा नीतिले लिएको जो उद्देश्य छ यसरी सकारात्मक दृष्टिकोणबाट अगाडि बढेको शिक्षा नीतिले पक्कै पनि नेपाली समाजको कल्याण नै गर्छ होला भन्ने कुरामा हामी विश्वास गर्न पनि सक्छौँ। यद्यपि हरेक चिजका सकारात्मक र नकारात्मकता हुन्छन् नै, म यसमा केही नकारात्मक पक्षको पनि कुरा गर्नेछु। र नीतिले पहिचान गरेका केही चुनौतीहरू पनि छन्, जस्तै विद्यालय उमेर समूहका अधिक बालबालिकाहरू अहिले पनि विद्यालय बाहिर भएको चाहिँ यसले चुनौतीको रूपमा स्वीकार गरेको छ नीतिले। भर्ना भएका विद्यार्थीहरूको निरन्तरता नहुनु यो अर्को चुनौतीको रूपमा चाहिँ शिक्षा नीतिले लिएको छ। माध्यमिक शिक्षा पूर्ण निःशुल्क नहुनु भनेको राज्यको नीति अन्तर्गत शिक्षा नीतिमा चाहिँ माध्यमिक तहलाई चाहिँ निःशुल्क बनाउने भन्ने चाहिँ नीति राखिएको छ। यसको व्यावहारिक पक्ष के छ भन्ने कुरा हामी आफैले पनि विश्लेषण गर्न सक्छौँ। हाम्रा वरपर यत्र तत्र सर्वत्र यो चाहिँ छरपष्ट भएको कुरामा हामी नीतिमा टेकेर चाहिँ यस्तै छ भन्ने निष्कर्षमा पुग्न नसकौँला, किनकि नेपालमा चाहिँ अहिले पनि खास गरेर सार्वजनिक विद्यालयमा भन्दा पनि निजी विद्यालयमा पढ्ने विद्यार्थीको सङ्ख्या अधिक देखिन्छ र सतहमा देखिएको परिणामलाई हामीले मान्ने हो भने पनि जसलाई अहिले हामी चाहिँ गुणस्तरीय शिक्षा भन्ने चाहिँ मापदण्ड दिएका छौँ, त्यो हेर्दाखेरि पनि निजी विद्यालयहरूको प्रतिशत अथवा गुणस्तरको स्थिति पनि उनीहरूको सुदृढ देखिन्छ। यद्यपि गुणस्तर के हो, शिक्षा गुणस्तर के हो भन्ने विषयमा हामी प्रशस्तै बहस पनि गर्न सकौँला। यद्यपि अहिले जसलाई हामीले चाहिँ गुणस्तर मानेका छौँ यो विषय फेरि छलफल गरौँला। यसलाई हामीले हेर्ने हो भने निजी विद्यालयको नै गुणस्तरको स्थिति चाहिँ सुदृढ देखिन्छ। यसै गरेर शिक्षा र रोजगारको तालमेल हुन नसकेको चुनौती पनि यसले चाहिँ आत्मसात गरेको छ। शैक्षिक बेरोजगारको सङ्ख्या बढिरहेको पनि यसले चाहिँ चुनौतीको रूपमा स्वीकार गरेको छ। यसै गरेर उच्च शिक्षा प्रतिस्पर्धी हुन सकेन, उत्पादनमुखी हुन सकेन र अनुसन्धानमुखी हुन सकेन भन्ने कुरोको चुनौती पनि यसले स्वीकार गर्यो। सेवा प्रवाह प्रणाली जनमैत्री हुन सकेन, शिक्षा प्रक्रिया आधुनिक परीक्षामुखी हुन सकेन, सार्वजनिक शिक्षामा स्थानीय समुदायको अपनत्व हुन सकेन, निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू सेवाभन्दा नाफा उन्मुख भए भन्ने कुरा यी चाहिँ चुनौतीको रूपमा स्वीकार गरेको छ। यसलाई समग्रमा हेर्ने भने के देखिन्छ भने शिक्षा नीतिले असाध्यै सकारात्मक लक्ष्यका साथ अगाडि बढेको रहेछ र यी चुनौती समेतलाई चाहिँ एड्रेस गर्ने अथवा सम्बोधन गर्ने किसिमले शिक्षा नीति अगाडि आएको रहेछ भनेर हामीले शिक्षा नीतिको सकारात्मक पक्षको रूपमा हामी स्वीकार्न सक्ने भयौँ। अब शिक्षा नीतिमा केही नकारात्मक पक्ष पनि छ। अब सकारात्मक र नकारात्मक पक्षका बारेमा अग्र वक्ताहरूले पनि केही कुरा बताइसक्नु भएको छ, त्यसमा नदोहोरिने किसिमले म केही कुराहरू थप्न चाहन्छु। शिक्षा नीति को कुरा गर्दाखेरि हामी पूर्वीय समाजमा छौँ, हामी स्वभावतः पूर्वीय सभ्यताको पक्ष पोषक पनि हौँला। यद्यपि शिक्षा नीतिको जसले नेतृत्व गरिरहेको वर्ग, राजनीतिक समूह र राजनीतिक सङ्गठन जो छ त्यसले चाहिँ पूर्वीय शिक्षाभन्दा पनि पश्चिमी शिक्षालाई नै उसले चाहिँ मलजल गरिरहेको छ। यद्यपि हामी स्वतन्त्र विश्लेषकको रूपमा हामीले हेर्ने हो भने के भन्नुपर्छ भने पूर्व र पश्चिमको हामी माथा पिछेमा लाग्न हुँदैन भन्ने लाग्छ मलाई चाहिँ, किनकि पूर्वीय सभ्यतामा चाहिँ सबै राम्रै राम्रो र पश्चिमी सभ्यतामा सबै नराम्रै नराम्रो भन्ने कुरा गरियो भने हामी पनि यो जो अहिले चाहिँ दुई फक्लेटे जो घृणावादी सोच भएका व्यक्तित्वहरू छन् तीभन्दा हामी फरक हुँदैन। यसै पूर्वीय सभ्यतामा भएका, पूर्वीय दर्शनमा भएका सकारात्मक पक्षलाई पनि हामीले आत्मसात गर्नैपर्छ र पश्चिमी सभ्यतामा भएका सकारात्मक पक्ष रहेछन् र भने ती कुराहरूलाई पनि हामीले आत्मसात गर्नका लागि हामीले हिचकिचाउनु हुँदैन। यस दृष्टिकोणबाट हामीले हेर्ने हो भने अहिलेको शिक्षा नीतिले लिएको दार्शनिक आधार के हो भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ मलाई। र अहिलेको शिक्षा नीतिले लिएको दार्शनिक आधार चाहिँ द्वन्द्वात्मक घृणावाद नै हो। यो द्वन्द्वात्मक घृणावादलाई हामीले हेर्ने हो भने के देखिन्छ भने करिब करिब प्रजातन्त्र स्थापना भइसकिसकेपछि विभिन्न राजनीतिक सङ्गठनहरूले स्वीकार गरेको र आत्मसात गरेको दर्शन द्वन्द्वात्मक घृणावाद भनिन्छ यसलाई, अथवा यसलाई अरू नामले पनि भन्न सकिएला, तर द्वन्द्व र घृणा चाहिँ आत्मसात गरेको जो नीति छ, जो दर्शन छ, त्यो दर्शनमा ओतप्रोत भएका राजनीतिक दलहरू अनि राजनीतिक सङ्गठनहरू, राजनीतिक सङ्गठनका भातृ सङ्गठनहरू अनि ती भातृ सङ्गठनमा सङ्गठित भएका व्यक्तित्वहरू यो दर्शनमा चाहिँ आधारित भएको कारणले गर्दाखेरि यिनीहरूको मूल सोच नै दुई फक्लेटे छ र यो दुई फक्लेटे सोच शिक्षामा पनि छ। किन दुई फक्लेटे किन भनियो भने कि यसो राम्रो हो कि त्यसो राम्रो हो, तर दुईटै राम्रो हुनसक्छ अथवा दुईटै नराम्रो हुन्छ भन्ने चाहिँ उनीहरू जाँदैन। किनभने कि त पश्चिमी शिक्षा पद्धति नै ठिक हो भन्ने खालको एक खालको वर्ग छ भने अर्को चाहिँ होइन पश्चिमी शिक्षा चाहिँ सम्पूर्ण रूपमा गलत छ र पूर्वीय शिक्षा पद्धति मात्रै सही हो भन्ने खालको चाहिँ यो दुई फक्लेटे सोच उतापट्टिको विचारधाराबाट चाहिँ प्रभावित भएका व्यक्तित्व पनि होला र पूर्वीय सभ्यताको विचारधाराबाट प्रभावित भएका व्यक्तित्व पनि होला। तर हामीले बिचमा बसेर हेर्ने भने के देख्छौँ भने र के हुनुपर्छ भने यो दुई फक्लेटे सोचबाट बहुफक्लेटे अथवा सर्वहिताय र सर्वसुखाय कसरी बनाउन सकिन्छ र शिक्षालाई शिक्षाको माध्यम गरेर समाज कल्याण शिक्षा कसरी बनाउन सकिन्छ, सबैको कल्याण गर्ने शिक्षा कसरी बनाउन सकिन्छ, एउटा वर्गको मात्रै हो कि अधिकतम जनसङ्ख्यालाई चाहिँ लाभ दिने खालको हो कि अथवा सबैले लाभ पुर्याउन सकिने हो, यो विशेषबाट अथवा यस किसिमले चाहिँ शिक्षा नीतिलाई अगाडि सार्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र अहिलेको शिक्षा नीति चाहिँ दुई फकेटे शिक्षा पद्धतिलाई चाहिँ मलजल दिने किसिमको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले चाहिँ यसको कमजोर पक्ष अथवा नराम्रो पक्षको रूपमा स्वीकार गरेको छु। यसै गरेर अहिलेको शिक्षा नीतिको अर्को चाहिँ वैचारिक आधार भनेको चाहिँ नस्लवादी राष्ट्र राज्य सिद्धान्तमा आधारित छ। र यही पृष्ठभूमिबाट हामीले हेर्ने हो भने अहिले के देखिन्छ भने जसले चाहिँ नेपाललाई चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ भनेर चाहिँ सडकमा आह्वान गरिरहेका छन्, आवाज उठाइरहेका छन्, तिनीहरूले सडकमा चाहिँ नेपाल चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ भनिरहेका छन्, पूर्वीय सभ्यताको चाहिँ पक्षपोषण पनि गरिरहेका छन्। तर व्यवहारिक यथार्थ फेरि के छ भने उनीहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ कस्तो विद्यालयमा राखिरहेका छन् अनि कस्तो शिक्षा दिइरहेका छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसै गरेर विभिन्न राजनीतिक सङ्गठनहरूले जसले हामी चाहिँ जब शिक्षा नीतिका कुरा गर्छौँ, पूर्वीय सभ्यता र पश्चिमी सभ्यताको कुरा गर्छौँ, त्यति बेला उनीहरूले के भन्छन् भने होइन, हाम्रो चाहिँ पहिचान भएन, हाम्रो चाहिँ पहिचान चाहिँ प्रस्फुटित हुनुपर्छ, हामी मधेसी भएको कारणले गर्दाखेरि मधेसी पहिचान आउनुपर्छ, जनजाति भएकोले जनजाति पहिचान आउनुपर्छ भनिरहेका छन्। अथवा पहिचानवादी भनिएका जति पनि राजनीतिक समूह र सङ्गठनहरू छन् तिनीहरूले पनि आफ्नो राजनीतिक एजेन्डाको रूपमा त उनीहरूले आफ्नो मौलिक र मौलिकतालाई चाहिँ उजागर गरेका छन्। तर व्यवहारिक यथार्थ चाहिँ अघि हामीले राज्य नेपाल चाहिँ हिन्दु राष्ट्र हुनुपर्छ भने जस्तै गरेर जो जाति जनजाति समुदायको चाहिँ नेतृत्व गरेर उनीहरूले चाहिँ पहिचानको राजनीतिलाई चाहिँ संस्थागत गर्न खोजिरहेका छन्, उनीहरू पनि यो नस्लवादी राज्य राष्ट्र अथवा राष्ट्र राज्य सिद्धान्तभन्दा बाहिर जान सकेका छैनन्। यसको मूल कारण के भने यिनीहरूले जब नेपालमा भाषाको कुरा आउँछ, शिक्षाको कुरा आउँछ, यिनीहरूले के भन्छ गर्छन् भने नेपाली भाषाले गएको कारणले गर्दाखेरि हाम्रो अधिकांश मौलिक भाषाहरू चाहिँ लोप भए र यो चाहिँ एकल भाषीय यो चाहिँ हाबी हुन गयो र नेपाली भाषाको कारणले गर्दाखेरि हामी चाहिँ लोप हुन गयो भनेर चाहिँ उनीहरूले नेपाली भाषाप्रति चाहिँ उम्ला उठाउँछन्। तर उनीहरूले कहिले पनि के भाषाको कुरा गर्दाखेरि आवाज नउठाउने पक्ष चाहिँ के छ भने हिन्दी भाषाको कारणले गर्दाखेरि हाम्रो भाषा चाहिँ लोप हुँदै गयो, अङ्ग्रेजी भाषाको प्रभाव बढ्दै गएको कारणले गर्दाखेरि हाम्रो भाषा चाहिँ लोप हुन गयो भन्नेप्रति उनीहरूको चाहिँ गएन। मात्रै हामी भित्रै एकअर्काका विरुद्ध लड्नुपर्ने बेलामा चाहिँ हामी एकअर्काको विरुद्ध लड्ने, तर जब हाम्रो आफ्नो स्वार्थ सिद्धि गर्नुपर्ने कुरा हुन्छ त्यति बेला चाहिँ हामी सर्लक्क हामी चाहिँ नलडिकन बाह्य पक्षबाट चाहिँ के लिन सकिन्छ, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा, होइन सामरिक रूपमा र प्राविधिक रूपमा, वैचारिक रूपमा के लिन सकिन्छ, के माग्न सकिन्छ भन्ने कुरामा फेरि हामी बाहिरबाट लिने कुराहरूमा चाहिँ हामी एकरूप हुन्छौँ र हाम्रा आफ्ना कुराहरू र आफ्ना विविधतालाई व्यवस्थापन गर्ने कुरामा हामी जहिले पनि चाहिँ माथा पछि गर्छौँ र एकअर्कापछि चाहिँ घृणात्मक घृणा अभिव्यक्ति गरेर चाहिँ हामी समय र समयलाई बिताइरहेका छौँ। यसरी के देखिन्छ भने यो शिक्षा नीतिले पनि पश्चिमी अभ्यासलाई चाहिँ प्रतिमान र मौलिक रैथाने अभ्यासलाई उपमानको रूपमा लिएको छ। यो शिक्षा नीतिको कमजोर पक्ष हो। र वैज्ञानिक सङ्घीयतालाई अथवा अवैज्ञानिक सङ्घीयतालाई संस्थागत गर्नका लागि शिक्षा नीति ल्याइएको भनेर चाहिँ शिक्षा नीतिको रूपमा चाहिँ शिक्षा नीति ल्याउनुको पृष्ठभूमिको रूपमा चाहिँ सङ्घीयतालाई संस्थागत गर्नका लागि, सङ्घीयता बमोजिम चाहिँ शिक्षा नीतिलाई चाहिँ व्यवस्थापन गर्नका लागि चाहिँ यो शिक्षा नीति अथवा 2076 सालको शिक्षा नीति ल्याइएको भन्ने चाहिँ जो किटान गरिएको छ, यो किटानीमा पनि चाहिँ कमजोरी देखिन्छ। किनभने सङ्घीयताको संस्थागत अथवा सङ्घीयताको विभाजन र सङ्घीयताको अभ्यास नै कसरी गर्ने, सैद्धान्तिक धार के लिने भन्ने कुरामा चाहिँ ठुलो अन्यल र कन्फ्युजन भएको पृष्ठभूमिमा सङ्घीयतालाई कसरी संस्थागत गर्ने भन्ने विषयलाई चाहिँ मलजल पुर्याउने किसिमले शिक्षा नीति ल्याइएको कारणले गर्दाखेरि यो शिक्षा नीतिले यो जसरी सङ्घीयताको विकास गरिएको छ, कुनै सैद्धान्तिक विचारधारालाई चाहिँ आत्मसात नगरिकन हचुवाको भरमा जसरी सङ्घीयतालाई निर्धारण गरिएको छ, यो सङ्घीयतालाई संस्थागत गर्ने शिक्षा नीतिले झन् हामीलाई चाहिँ ठुलो चाहिँ भड्खालोमा पार्नेछ, झन् ठुलो समस्यामा पार्नेछ भन्ने चाहिँ म निष्कर्षमा निकाल्छु। र अग्रवक्ता साथीले के भन्नुभयो भने नेपालको आधुनिक शिक्षा चाहिँ योजनाबद्ध पनि छैन, लक्ष्य निर्धारित पनि छैन भन्नुभयो। म चाहिँ त्यो कुरामा प्रतिवाद गर्छु, किनकि नेपालीको शिक्षा नीति, आधुनिक शिक्षा नीति असाध्यै योजनाबद्ध छ, लक्ष्यमा चाहिँ केन्द्रित पनि छ र यो लक्ष्यमा निर्धारित र योजनाबद्ध चाहिँ सकारात्मकताका लागि छ कि नकारात्मकताका लागि छ भन्ने कुरा चाहिँ प्रधान कुरा हो। तर नेपालको शिक्षा नीति चाहिँ असाध्यै योजनाबद्ध छ।
यो योजनाबद्ध भएकै कारणले गर्दाखेरि हामी घरमा भर्खर हुर्कँदै गरेको बच्चा 2 वर्ष नपुग्दैखेरि स्कुल पढाउने उमेर उसको चाहिँ करिब करिब अहिलेको समयअनुसार चाहिँ 2.5 वर्ष हो। त 2 वर्ष 2.5 वर्ष स्कुल पढाउनुभन्दा पहिल्यैदेखि चाहिँ उसलाई हामी चाहिँ A for apple, B for बलदेखि लिएर मम्मी ड्याडीदेखि लिएर अङ्कल अन्टी भन्न सिकाउँछौँ, एबिसी सिकाउँछौँ, क ख सिकाउनुभन्दा पहिले एबिसिडी सिकाउँछौँ। के यो योजनाबद्ध होइन? यो असाध्यै योजनाबद्ध हो। अब लक्ष्य छैन भनियो यसमा। शिक्षाको आधुनिक शिक्षामा कहाँ लक्ष्य छैन? लक्ष्य के राखिएको छ? 2 वर्षको बच्चालाई एबिसिडी र मम्मी ड्याडी सिकाएपछिको लक्ष्य उसको चाहिँ हायर एजुकेसन गर्नका लागि अमेरिकै जानुपर्छ कि अस्ट्रेलिया जानुपर्छ। अस्ट्रेलिया अमेरिका जान सकेनौ तिमी भने कतार भए पनि जानुपर्छ, जर्मनी भए पनि जानुपर्छ भनेर सिकाइएको छ। लक्ष्य छैन र? छ नि लक्ष्य। त्यसका लागि बुवा आमालाई कति खर्च गर्नुपर्ने हो, आर्थिक रूपमा खर्च गर्नुपर्ने त्यति नै छ, होइन, समयको खर्च पनि त्यति नै छ। त्यसैले नेपालको आधुनिक शिक्षा र शिक्षा नीति यो योजनाबद्ध पनि छ र निर्धारित लक्ष्यका लागि चाहिँ केन्द्रित छ। अब यसको कार्यान्वयनको प्रक्रिया पनि हेर्ने हो भने अघि चाहिँ घरबाट सुरु गऱ्यौँ हामीले। घरबाट सुरु भएको चाहिँ जो चाहिँ योजना छ, स्कुल पठाइसकिसकेपछि हामीलाई के लाग्छ, छोराछोरीले दुई चारवटा अङ्ग्रेजी शब्द जान्यो भने हामीलाई असाध्यै खुसी लाग्छ, होइन। उसले चाहिँ मम्मी भन्न जान्यो, ड्याडी भन्न जान्यो, अथवा एउटा दुईवटा चाहिँ शब्द र वाक्य बोल्न जान्यो भने हामीलाई छोराछोरीलाई पढाएको लगानी गरेको कुराको सार्थक भएको हामीलाई लाग्ने छ कि। त्यस पछाडि छोराछोरी डक्टर हुन् कि इन्जिनियर हुन् कि अथवा अरू कुनै किसिमको चाहिँ होइन यो चाहिँ व्यावसायिक करियर सुरु गरौँ, त्यो पनि प्रधान कुरा रहेन। अब त अस्ट्रेलियाको भिसा लाग्यो भने छोराछोरी चाहिँ साँच्चै पढेछन् भन्ने भयो कि, अमेरिकाको भिसा लाग्यो भने त ओहो छोराछोरी त साँच्चै होनहार नै भएछन् भन्ने भयो। त्यहाँ गइसकिसकेपछि त्यो छोराछोरीले के गर्छन्, कुन विषय पढ्छन्, कसरी करियर बनाउँछन्, के काम गर्छन्, कुन डिग्री लिन्छन् र कुन विचार र मनस्थिति लिएर उनीहरू चाहिँ नेपाल फर्कन्छन् भन्ने कुराको हामी लेखाजोखा गरेनौँ। तर शिक्षाको व्यापार हामीले गर्न सक्यौँ। त्यसका लागि हामीले के भन्यौँ भने छोराछोरीले अङ्ग्रेजी बोल्ने स्कुलमा पठाएपछि नेपाली बोल्यो भने, आफ्ना मातृभाषा बोलिदियो भने तिनीहरूलाई कारवाही गरेर हामी कारवाही तिर्न तयार छौँ। कारवाहीको जरिमाना तिर्न त अभिभावकले नै हो, बच्चा बच्ची त तिर्दैनन् त्यो, किनकि त्यो तिर्नका लागि पनि चाहिँ गार्जियन्सहरू अभिभावकहरू चाहिँ खुसी। त्यसैले नेपालको शिक्षा नीति चाहिँ योजनाबद्ध छ, तर कस्तो योजनाबद्ध छ भन्ने कुरा प्रश्न भइसक्यो। अब कस्तो हुनुपर्थ्यो त नेपालको शिक्षा नीति र शिक्षा के हो र गुणस्तर के हो, शिक्षा गुणस्तर के हो भन्ने विषयमा शिक्षा भनेको जहिलेसुकै पनि के छ भने समाज र संस्कृति सापेक्ष हुन्छ। हरेक समाज र संस्कृति सापेक्ष हुन्छ शिक्षा। त्यसैले नेपाली समाजको सापेक्षता के हो? नेपाली समाजमा हिन्दु धर्म, हिन्दु संस्कृति, बौद्ध संस्कृति, बौद्ध धर्म, किराँत धर्म, किराँत संस्कृति, मैथिली भाषा, नेवारी भाषा, भोजपुरी भाषा लगायतका नेपालका जति पनि जाति जनजाति समुदाय छन् ती समुदाय धर्म संस्कृति सम्प्रदायको बारेमा जानकारी लिनु भनेको कुनै पनि सङ्कीर्णता होइन। त्यो एउटा मैथिली भाषीले मैथिली भाषा जान्नु, बुझ्नु र त्यसको अभ्यास गर्नु त्यो नैसर्गिक अधिकार हो। त्यो एउटा हिन्दु समुदायमा हुर्केको जन्मेको बच्चाले आफ्नो हिन्दु धर्मका बारेमा जान्नु, बुझ्नु, किराँत सम्प्रदायमा र अरू जति पनि मौलिक सम्प्रदाय छन् ती सम्प्रदायहरूमा आफ्नो मातृभाषाबाट चाहिँ विचार गर्न सक्ने, विश्लेषण गर्न सक्ने भयो कि भएन भन्ने कुराबाट चाहिँ उसको शिक्षा निर्धारित गर्नु पर्थ्यो होला। र उच्च शिक्षा लिएको विद्यार्थीले कुन विषयमा चाहिँ उसको चाहिँ उच्च शिक्षा लिएको हो, त्यो शिक्षाबाट उसले त्यो शिक्षासँग सम्बन्धित संसारका जुनसुकै ठाउँमा गएर पनि उसले अनुसन्धान गर्न सक्ने, कार्यकारण सम्बन्धहरू, भेरिएबल्सहरूको कार्यकारण सम्बन्धहरूको बारेमा चाहिँ उसले चाहिँ अनुसन्धान गर्न सक्ने, निष्कर्ष निकाल्न सक्ने, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्ने गरीको हैसियतको उसको चाहिँ ह्युमन रिसोर्स तयार भयो कि भएन। यसरी चाहिँ शिक्षा नीतिलाई चाहिँ मेजर गर्नु पर्थ्यो होला, नापिनु पर्थ्यो होला। तर शिक्षाको नाप्ने इकाइ नै अर्थतन्त्र भइदियो, आर्थिक मूल्य भइदियो। छोराछोरीले पढिसकिसकेपछि कति मूल्य चाहिँ आर्जन गर्छन् उनीहरूले, कति रुपियाँ कमाउँछ, कति डलर कमाउँछ, कुन देश जान्छ, होइन? यो कुराले चाहिँ गर्दाखेरि शिक्षा चाहिँ कम्प्लिटली पूर्णतया यो चाहिँ डेभिएटेड, विचलित भइसक्यो अब। यस कारणले नेपालको मात्रै शिक्षा नीति होइन, संसारको शिक्षा नीति के हुनु पर्थ्यो भने संसारका सबै सकारात्मक चिजहरूलाई ग्रहण गर्न सक्ने किसिमले उसले चाहिँ आफूलाई मानसिक रूपमा तयार पार्ने किसिमको शिक्षा नीति हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। यस्तै गरी अनुसन्धान, उद्यमशीलता र विकासलाई आफ्नो कार्यनीति बनाउन सक्ने किसिमको शिक्षा उसले बनाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। यसै गरेर सहृदय दर्शनलाई आत्मसात गरेर संसारका सबै मानिसहरू, मानिस मात्रै नभएर सम्पूर्ण चराचर जगतहरू ती सबै चाहिँ वसुधैव कुटुम्बकम, हाम्रा सबै चाहिँ आफन्ती हुन् तिनीहरू।
तिनीहरूको पनि यो संसार हो, तिनीहरूको पनि समाज हो यो, र तिनीहरूका लागि पनि हामीले चाहिँ सकारात्मक सोच्नुपर्छ। उनीहरूको पनि हामी जत्तिकै बाँच्न सक्ने र बाँच्न पाउने अधिकार उनीहरूको पनि छ। त्यसैले हामी यो पृथ्वीमा रहन्छौँ र हाम्रो सुविधा र हाम्रो अनुकूलताका लागि पृथ्वी हो भने ती प्राणीहरूको पनि अनुकूलताका लागि चाहिँ संसार हो, समाज हो भन्ने कुरालाई आत्मसात गर्ने किसिमको शिक्षा हामीले पनि ग्रहण गर्नुपर्छ र संसारको शिक्षा नीति पनि त्यसरी जानुपर्छ। त्यसैले पश्चिमी शिक्षा नीतिमा भएका सकारात्मक पक्ष पनि छन्। ती सकारात्मक पक्षको कारणले गर्दाखेरि नै उनीहरू चाहिँ आविष्कार गर्न सकेका छन्, है, नवाचार गर्न सकेका छन् र व्यावहारिक रूपमा आफूले हासिल गरेको शिक्षालाई चाहिँ कार्यान्वयन गर्न सकेका छन्। त्यस कारणले पश्चिमी शिक्षा चाहिँ गलत हो र पूर्वीय शिक्षा नै सही हो भनेर यसरी माथा पिछेमा गइरहनु पर्दैन। सकारात्मकता हामी जहाँबाट पनि लिन सक्छौँ। त्यसैले सकारात्मकतालाई ग्रहण गर्न सक्ने, सर्वहिताय सर्वसुखाय जो सिद्धान्त छ यो सिद्धान्तमा चाहिँ अट्न सक्ने, वसुधैव कुटुम्बकम भन्ने जो सिद्धान्त छ त्यो सिद्धान्तलाई आत्मसात गर्ने र कृण्वन्तो विश्वमार्यम र संसारमा अग्रणी बन्न सक्ने किसिमको शिक्षा सुरु हुनुपर्छ। यो अन्यत्र कहीँ छैन भने हामीले सुरु गर्नुपर्छ र हाम्रा शिक्षा नीतिहरू र हाम्रा शिक्षासँग सम्बन्धित अरू नीति नियम हैन कार्ययोजनाहरू यी सबै यतापट्टि निर्देशित हुनुपर्थ्यो। यतापट्टि चाहिँ एक किसिमको ठुलो पर्खा लगाइएको स्थिति छ यति नै बेरसम्म र यो बिस्तारै नेपाली समाज, युवा युवतीहरू, अग्रज विद्वान व्यक्तित्वहरू जाग्दैछन्। यो जाग्ने क्रम जारी हुँदा र अगाडि बढ्दै जाँदाखेरि पक्कै पनि संसारमा नेपालको भूमिबाट पक्कै पनि सकारात्मक सन्देश प्रवाह हुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु। केही समय लाग्छ, त्यो स्वाभाविक प्रक्रिया हो त्यो, किनकि अहिले जसलाई विकसित भनिएका समाजहरूले पनि लामै समय खर्च गरेर मात्रै उनीहरू त्यो स्थितिमा पुगेका छन्। हामी चाहिँ सुरुवात गर्ने बित्तिकै हामी लक्ष्यमा पुग्छौँ भन्ने चाहिँ होइन, तर सकारात्मक प्रयास सुरु भएको छैन। सकारात्मक प्रयास सुरु गरौँ र लक्ष्य सही निर्धारण गरौँ र क्रिया कार्यान्वयनलाई हामीले चाहिँ असाध्यै होसियारीका साथ विचलित नभइकन कार्यान्वयनको तहमा हामी चाहिँ सफलताका साथ आयौँ भने हामीले लक्ष्य गरेको शिक्षा प्राप्त गर्न सक्छौँ भन्ने म चाहिँ ढुक्क छु।